10 दिवसीय मगो विपश्यना ध्यान शिविर 8 दिन भयो। कति दिन भयो? र 8 दिनको यतिखेर तालिम शिक्षाको समय हो र तालिम शिक्षा गर्नुभन्दा अगाडि तथागत सम्मा सम्बुद्ध भगवानलाई र उहाँको गुणलाई सम्झेर साथै उपाध्याय गुरु, अनुशासन गुरु, गुरु भन्तेजीहरूलाई यहाँ लेखिएको अलङ्कारले पूजा वन्दना गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अविद्या र तृष्णा चर्खा झैँ हुन्छ, उपादान कर्मले नाम रूप हुन्छ, बुटोबाट बिउ हुन्छ, बिउबाट बुटो, सन्धि भइरहने हुँदैन है झुटो। कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैन स्वाभाविक धर्म। मर्नलाई जाँदैछौँ समय नखेर, नमर्दै बिचमा ध्यानले हेर। दुई मूल दुई सच्च चार विभाग 12 अङ्ग मौलिक अर्थ र तीन सन्धि दुई हेतु तीन वट्ट तीन काल 20 आकार र यी आठहरूलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने सर्वोत्तम उपाय हो। साधु। र सजिलो गरी बसेर धर्म श्रवण गर्न सक्नुहुन्छ। र नमो तस्स दुई मूल दुई सच्च भन्दाखेरि आफ्नो मन कहाँ थियो?
दुई मूल दुई सत्य भन्दा नि
कहाँ थियो भन्दा
दुई मूल भन्दा त्यो
सतिपट्ठानमा बसेरै उच्चारण गर्नुभयो कि मन बतासिएर उच्चारण गर्नुभयो कि या कुनै गुणलाई सम्झिनु भयो कि भगवानको आकारै देखा परिरहेको थियो कि के थियो भन्ने नि।
अलिअलि त दुई मूल भनेको अविद्या
दुई मूल भन्दा दुई मूल अविद्या र तृष्णा त्यसलाई पो सम्झिनु भयो कि त्यत्तिकै लय लयमा गयो कि अब हुन पऱ्यो कि परेन? र भन्न खोजेको त गुणलाई भगवान्लाई सम्झिँदाखेरि त भगवान्को गुणलाई सम्झेर क्लेश नाश गरिसक्नु भएको सम्मा सम्बुद्ध भगवान्। ये च बुद्धा अतीता च ये च बुद्धा अनागता पच्चुपन्ना च ये बुद्धा अहं वन्दामि सर्वदा। पूर्वका बुद्ध भए जति सबै पछिपन्नका अनागतका भएका सबै हो कि होइन? उहाँहरूलाई किन ढोग्यो? उहाँको मनमा क्लेश भन्ने अलिकति पनि नभएको भनेर उहाँको पवित्र भएको मनलाई आफ्नो मनप्रति सल्काएर के गरेर सल्काएर यस प्रकारको पनि एउटा ढोगाई गुणलाई सम्झेर। अर्को सतिपट्ठानले नमो तस्स भगवतो अरहतो भन्दाखेरि गुणतिर त गएन, गएन, मन बाहिर पनि गएको छैन, गुणलाई पनि सम्झेको छैन र पनि आफ्नो मुख कता कता हल्लेको छ, जिब्रो कहाँ कहाँ ठोकेको छ, घाँटी कहाँनिरबाट आवाज निस्किरहेको छ भन्ने त्यो चाहिँ अरू होस हो।
गुणतिर जान्छ।
कुशल पुण्य कर्मको कुशल कर्म अब अघि गुणलाई सम्झेर पूजा गरेको अरूको श्रद्धा हो, श्रद्धा गति भएको हुन्छ श्रद्धा। त्यसो नभई अघि भने जस्तै भन्दा भन्दै पनि जिब्रो कहाँ ठोकेको छ, न मो भन्दाखेरि अब घाँटी कहाँ थर्किरहेको छ, यी थर्केको ठाउँ ठोकेको ठाउँलाई आफूले होस राखिराख्दाखेरि चाहिँ के भएको छ? होस भइरहेछ।
होस भइरहेको।
के भइरहेछ? होस पनि भइरहेको छ। ठोकेर भएर भत्केकोलाई पनि होस भइरहेको, थाहा पाइरहेछ। ठोकेर के भएको?
भत्केको।
बिग्रिरहेको। जिब्रो त्यहीँनिर आनन्द बस्छ कि पुरै हल्लिरहेको छ?
बिग्रिएर जान्छ।
ठोकेको ठाउँलाई होस राख्नु भनेको के को ठाउँलाई हो?
ठोकेको।
त्यो चाहिँ के पुण्य मिलेको छ?
त्यो विपश्यना कुशल पुण्य।
ज्ञानको कुशल पुण्य। के को कुशल पुण्य? कर्मको कुशल पुण्य, ज्ञानको कुशल पुण्य। जस्तो लिए पनि हुन्छ, जता गए पनि हुन्छ। कुनै बेला चाहिँ न गुणतिर मन जान्छ न सतिपट मन होसतिर हुन्छ। उच्चारण त गरिरहेका छौँ, साँच्चै भित्री मन चाहिँ घरतिर पुगेको पनि हुन्छ, एउटा कल्पनामा बगिरहेको पनि हुन्छ, र पनि यहाँ उच्चारण गर्न चाहिँ रोकेको हुँदैन, हो कि होइन?
हुँदैन। हजुर भन्थ्यो।
त्यसो हेर्दाखेरि त दुईटा मन भयो जस्तो नि, उच्चारण गर्ने एउटो, घुमिराख्ने चाहिँ एउटो, दुईटा भन्दै चाहिँ मलाई त दुईटा जस्तो लाग्छ भन्ने पनि हुन्छन्।
एउटा।
मन छिट्टो हुँदाखेरि दुईटा जस्तो, 10वटा जस्तो पनि हुन्छ, हो कि होइन? हुन त एउटो भएर एउटो भएको, दुईटा एकैचोटि भएको त होइन, र विशेष त्यसलाई त होइन। अहिले के गर्ने समय अरे? प्रत्यसमुत्पाद तालिम शिक्षाको समय। अघि भनेका पनि उच्चारण गर्दाखेरि विशेष पुण्य पाउने त अरूमा मनमै हो भन्दाखेरि कस्तो खालको पुण्य इच्छा लाग्छ? श्रद्धा अग्रसरको पुण्य इच्छा लाग्छ भनेपछि श्रद्धा चेतना सहितको गुणलाई सम्झेर ज्ञान सहितको कुशल पुण्य इच्छा छ भनेपछि के गर्नु पर्यो? होस राखेर उच्चारण पनि गर्नुहोस्, त्यसमा नभएर नभएकोलाई पनि बुझ्नुहोस्। सजिलो कि अप्ठ्यारो?
सजिलो छ। होइन
भन्ते चाहिँ तपाईँ पो उहाँ किताबमा हेरेर घोकेर यहाँ आएर भन्नुहुन्छ भन्नु होला फेरि तपाईँहरू।
होइन भन्थे नि।
किन होइन? नघोकी कहाँ हुन्छ, घोकेरै आएको,
हजुरले आचरण गरेर
घोकेरै आएको, आफूले जानेको केही त छैन यहाँ। नपढी यहाँ यसले अरू के परियति हो, पढाएको, आफूले पढेर आएको, तपाईँलाई फेरि यो पढेर आएँ भनेर फेरि बुझाए जस्तै हो।
जानेरै भनेको। होइन, हजुरले त यस्तो भनेको धेरै वर्ष भयो, आइसक्यो आइसक्यो।
भनिदिन पर्यो। त्यहाँदेखि तपाईँले पनि त्यस्तै सुनेर बुझेर आफ्नो शरीरमा हेरेको बेलामा बल्ल के हुन्छ? परिपट्टि हुन्छ।
हजुर।
परियतिबाट कहाँ जाने?
पटिपत्ति।
पट्टिपत्ति भने यसले चाहिँ अरू के परियति हो, पढेका हामी पनि पढ्दैछौँ, तपाईँहरू पनि। तपाईँ र हामीमा के फरक छ? हामी धेरै पढ्न पाउँछौँ, तपाईँ हामीलाई खानाको लाउनको लागि तपाईँहरूले सपोर्ट गर्नुभएको छ, हो कि होइन? तपाईँहरूको लागि चाहिँ तपाईँ आफै गर्नु पर्यो। भन्दाखेरि हामीलाई पढ्न समय के पाइयो? धेरै पाइयो, काम गर्न धेरै पाइयो, गुरुजी गर्न पाइयो। अब विगत भवन र अहिले चाहिँ यहाँ प्रत्यसमुत्पादलाई बताउन पर्दाखेरि एक कोठामा के छ? अविद्या र सङ्खार। सत्यबाट के सत्य? समुदय सत्य, समुदय सत्य। अनि कारण कार्यबाट हेर्दाखेरि के हो? अतीतको कारण विभाग। अतीतको कारण विभाग कालले हेर्दाखेरि अतीतकाल, अतीतको कारण विभाग पनि हो, कालले हेर्दाखेरि अतीतको अतीतकाल हो। भन्दाखेरि एक कोठा अरू के अतीतकाल हो, अतीतकाल 12 अङ्ग एक कोठा अतीतकालको सत्यबाट समुदय सत्य हो। 20 आकारबाट हेर्दाखेरि अविद्या, सङ्खार, तणहा, उपादान, भव भन्दाखेरि अब तीन कोठा हेरौँ, केलाई फेरि हेरौँ? तीन कोठा। तीन कोठा हेर्दाखेरि यहाँ तीन कोठा सत्यबाट के सत्य? समुदय सत्य, समुदय सत्य हो। कारण कार्यबाट हेर्दाखेरि पचुपन्न कारण विभाग, पचुपन्न के हो? कारण विभाग। क्षण क्षणमा भइरहेको पचुपन्न काल भन्दाखेरि कालले चाहिँ अरू के पचुपन्न काल हो, तीन कोठा पचुपन्न काल हो, कालले पचुपन्न हो, कारणले कारण नै हो। सत्यबाट हेर्दाखेरि समुदय सत्य हो। के के हुन् भन्दाखेरि तणहा, उपादान, कर्म, भव। अनि 20 आकारबाट हेर्दाखेरि चाहिँ तणहा, उपादान, भव, अविद्या, सङ्खार भन्दाखेरि यसमा दुई कोठा र तीन कोठा र एक कोठा चाहिँ अतीत कालले चाहिँ एक कोठा अतीत हो, तीन कोठा चाहिँ पछुपन्न हो। सत्य पनि मिल्छ, कारण पनि मिल्छ।
अनि 20 आकारबाट 12 अङ्गबाट हेर्दाखेरि त पछुपन्न, तणहा, उपादान, कर्म, भव भनियो। एक कोठामा चाहिँ 12 अङ्गबाट हेर्दाखेरि चाहिँ अविद्या संखार भनियो। 20 आकारबाट हेर्दाखेरि चाहिँ अविद्या, संखार, तणहा, उपादान, भव। पछुपन्नमा चाहिँ 20 आकारबाट हेर्दाखेरि चाहिँ तणहा, उपादान, भव, अविद्या, संखार। यहाँ अग्रसर फरक भयो। अतीतमा तृष्णा अग्रसर थियो, अतीतमा अविद्या अग्रसर थियो, पछुपन्नमा तृष्णा अग्रसर छ। र पनि पछिबाट उसका परिवार त लागिरहेका नै छन्। के भइरहेछन्? लागिरहेका छन्। भनेपछि एक कोठा र तीन कोठा फरक के छ त भन्दाखेरि कालले फरक छ। केले फरक छ? किन तणहा अग्रसर छ भनेपछि पछिबाट त अरू के अविद्या पनि फेरि आउँछ, अविद्या संखार फेरि आएका छन्। अतीतमा अविद्या अग्रसर भए तापनि पछिबाट तणहा, उपादान, भव उसका परिवारहरू फेरि परिवार भएर आएका नै छन्। भनेपछि एक कोठा र तीन कोठाको विशेष फरक चाहिँ अरू के कालले फरक भयो। अतीतकाल अहिले क्षण क्षणमा भइरहेको पछुपन्न काल भनेपछि कालले फरक हो। सत्य पनि मिल्छ, कारण पनि मिल्छ। भनेपछि एक कोठालाई टप्प लिएर कहाँ आएर जोडिदिउँ त भन्दाखेरि तिनमा आएर जोडिदिउँ। कहाँ आएर जोडिदिउँ? तिनमा आएर जोडिदिउँ। तिनमा आएर जोडिदिउँ। अब एउटा कोठो त के भयो? हरायो, हरायो। अब दुई कोठालाई हेरौँ। दुई कोठामा के छ? विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना। 20 आकारबाट हेर्दाखेरि चाहिँ विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना। सत्यबाट हेर्दाखेरि अरू के दुःख सत्य हो, दुःख सत्य हो। कारण कार्यबाट हेर्दाखेरि चाहिँ कार्य हो, कार्य हो। कालबाट हेर्दाखेरि चाहिँ पछुपन्न हो। दुई कोठा चाहिँ के हो? पछुपन्न हो। 20 आकारबाट हेर्दाखेरि पनि विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना। अब दुई कोठाको सबै यहाँ कालले पनि हेर्नुहोस्, कारणले पनि हेर्नुहोस्, आकारले पनि हेर्नुहोस्, सबैलाई थाहा भयो भनेपछि अब चार कोठालाई जाउँ। कहाँ जाउँ? चार कोठा। चार कोठा सत्यबाट के सत्य? दुःख सत्य। कालबाट अरू के अनागत हो। कारण कार्यबाट हेर्दाखेरि अरू के कार्य हो, कार्य हो। र 12 अङ्गबाट हेर्दाखेरि चाहिँ जाति जरा मरण। त्यही जाति जरा मरणलाई फिजार्दा के आउँछ? विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना। विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना पञ्चखण्ड हो। र 20 आकारबाट हेर्दाखेरि चाहिँ विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना मिल्यो। र चार कोठा र दुई कोठाको फरक हो कि होइन? चार कोठा र दुई कोठाको फरक सत्य पनि मिल्छ, सत्य पनि मिल्छ, कार्य पनि मिल्छ, कार्य पनि मिल्छ, कार्य पनि छ, कार्य पनि मिल्छ, ऊ कार्य पनि मिल्छ। कालले चाहिँ दुई कोठा चाहिँ पछुपन्नलाई जनाए जस्तै चार कोठा चाहिँ अनागतलाई जनायो।
अनागत।
र पनि यहाँ 12 अङ्गमा 12 अङ्गबाट हेर्दाखेरि विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना छ। अनागतमा चाहिँ जाति जरा मरण छ। भनेपछि पञ्चखण्डको लक्षणलाई बुझौँ। स्वभाव लक्षण भन्ने छ, सामान्य लक्षण भन्ने छ। के लक्षण छ?
सामान्य लक्षण।
हामीले कति लक्षणलाई बुझ्नुपर्छ? दुई लक्षणलाई। स्वभाव लक्षण एउटा, सामान्य लक्षण एउटा। स्वभाव भन्न खोजेको चाहिँ नामको स्वभाव, विज्ञानको स्वभाव के छ त भन्दाखेरि जान्ने लक्षण छ, विशेष गरी जान्ने लक्षण छ, जान्ने स्वभाव छ। नामको स्वभाव चाहिँ के छ? आरमण जता जता छ त्यतै त्यतै झुक्ने स्वभाव नाम। रूपको स्वभाव के छ? नाश हुने स्वभाव छ। के हुने स्वभाव छ? नाश हुने स्वभाव छ। फस्स भन्ने सब फस्सको स्वभाव के छ? आरमणलाई छुने स्वभाव छ। के छ? आरमणलाई छुने स्वभाव छ। वेदना भनेको चाहिँ आरमणलाई अनुभूति गर्ने स्वभाव छ भनेर यहाँ सलायतमा त फिजारेर भन्नुपर्दछ। र हुँदाखेरि यहाँ आफआफ्नो स्वभाव छ कि छैन? आफआफ्नो यहाँ पाँचवटा अङ्ग बने तापनि यहाँ स्वभाव आफआफ्नो स्वभाव त छ कि छैन? त्यसलाई भनिन्छ स्वभाव लक्षण। के लक्षण हो? आफआफ्नो लक्षण त स्वभाव लक्षण। ती स्वभाव पनि अरे भएर निरन्तर अरू हो कि बिग्रिरहेको छ? कारण जुटे उत्पन्न हुन्छ, कारण बिग्रियो भनेपछि ऊ पनि बिग्रिरहेको हुँदाखेरि कारणले उत्पन्न भएको कार्य धर्म भएको हुँदाखेरि उसलाई नित्य भन्ने कि अनित्य हो? भय धम्म, क्षय धम्म, विराग धम्म नित्य भएको हुँदाखेरि, अनित्य भएको हुँदाखेरि चाहिँ यी विज्ञान नाम रूप सलायतन फस्स वेदना उत्पत्ति भयो त अरू के मरिरहेको बिग्रिरहेका छन्, बिग्रिरहेको हुन्छ, बिग्रिरहेका छन्। बिग्रिरहेको हुँदाखेरि यसलाई अरू भन्ने कि सामान्य लक्षण भन्ने। पहिला स्वभावलाई भेट्न पर्यो, हो कि होइन? स्वभावलाई सम्मा वायाम, सम्मा सति, सम्मा समाधिले चाहिँ केलाई पक्रिन्छ? स्वभावलाई पक्रिन्छ। केलाई पक्रिन्छ? स्वभावलाई पक्रेर राम्रो विचार गर्दाखेरि त भएको राम्रो विचार गरेको सम्मा सङ्कल्प, सम्मा सङ्कल्प राम्रो विचार गर्दा भएर नभएकोलाई निश्चय गर्ने चाहिँ अरूको सम्मा दिट्ठी हो।
सामान्य।
सम्मा दिट्ठी भनेपछि अरूलाई भेटेको कि सामान्य लक्षणलाई, स्वभाव लक्षणलाई पहिला भेट्ने कि सामान्य लक्षणलाई?
सामान्य। स्वभावलाई पहिला। सामान्य लक्षण।
स्वभावलाई पहिला पक्रिन पर्यो। केलाई हो?
स्वभावलाई।
चित्त भन्ने यो हो, रूप भन्ने यो हो, वेदना भन्ने यो हो, फस्स भन्ने यो हो भनेर स्वभावलाई पहिला छर्लङ्ग पक्रिन पर्यो कि परेन? त्यसलाई स्वभावलाई भेटेको भन्छ। ज्ञानले स्वभावलाई पक्रेर त्यो स्वभाव धर्म फेरि कारणले भएको धर्म हुँदाखेरि चाहिँ कारणले भएको धर्म कार्य धर्म जति सबै नित्य भन्ने केही पनि छैन भन्ने सुरुको दिनमा पनि आएछ। र भएर नभएकोलाई देख्यो भनेपछि अरू अघि पाँचवटा अङ्ग जुट्यो, पाँचवटा अङ्ग जुट्यो भने चाहिँ अरूलाई देखेको कि सामान्य लक्षणलाई भन्दाखेरि यो पञ्चखण्डको सामान्य लक्षण के छ त भन्दाखेरि जाति जरा मरण। के छ? यो पञ्चखण्डको स्वभाव पञ्च लक्षणको सामान्य लक्षण के छ त भन्दाखेरि जाति जरा मरण। जन्मिन्छ एकछिन टिक्छ अनि बिग्रिहाल्छ, जन्मिन्छ एकछिन टिक्छ अनि बिग्रिहाल्छ। यो चाहिँ अरू स्वभावलाई भनेको स्वभावलाई त्यो ज्ञानले यो पञ्चखण्डलाई ज्ञानले हेर्दाखेरि हामी के भेट्छौँ? जन्मिन्छ एकछिन टिक्छ अनि मरिहाल्छ। झन् छिटो हेर्न पऱ्यो त जन्मियो त मरिहाल्यो। अन्तिम ज्ञान छिप्पिँदै भयो भने त सिर्फ केलाई मात्रै देख्छौँ भन्दाखेरि मरेको मात्रै देख्छौँ अरे। के मात्रै देख्छौँ?
मरेको मात्रै।
बिग्रेको बिग्रेको मात्रै देख्छौँ अरे है। के देख्नुभयो? पढेर आएको है, पढेर फेरि भन्तेजीले किताबमा त्यस्तै लेखेछ। के गरेको छ? किताबमा लेखेर टट्ट टट्ट यहाँ के भन्नु पर्यो? बुझाउन पर्यो। के दिक्क पर्नुभयो? कस्तो बुझाउने? यस्तै बुझाउने होला नि, अर्को तरिका केही छ र? बुझाउने यस्तै त हो नि, होइन र? योभन्दा अर्को के छ?
छैन भन्थे।
अब यसै त होला, हामीलाई पनि यसै सिकाए, हामी पनि यसै सिक्यौँ, यसै बुझ्न कोसिस गऱ्यौँ, तपाईँलाई पनि यस्तै नै सिकाउनु पर्यो।
हजुर भन्थे।
भन्दाखेरि मैले यसले भन्न खोजेको चाहिँ दुई कोठा र चार कोठाको फरक के छ त भन्दाखेरि कालले फरक छ। केले फरक छ? यहाँ 12 अङ्गमध्ये यहाँ पाँचवटा, दुई कोठामा पाँचवटा अङ्ग लेखेको छ, चार कोठामा दुईवटा अङ्ग लेखेको छ। 12 अङ्गमध्ये भन्दाखेरि 12 अङ्गमध्ये यो पञ्चखण्डको सामान्य लक्षण के रहेछ त भन्दाखेरि जाति जरा मरण। भन्दाखेरि मिल्दा मिल्दा पनि हामीले देख्यौँ, नमिल्दो पनि हामीले देख्यौँ। गति कालले चाहिँ के हो? मिल्दैन। यो अनागतलाई जनाएको। भनेपछि चार कोठालाई टप्प लिएर कहाँ आएर जोड दिने? दुई कोठामा। कहाँ आएर जोड दिने? दुई कोठामा जोड दिउँ भनेपछि अरे विज्ञान साधारणपनाले हेर्दाखेरि चाहिँ दुई कोठा र तिन कोठामा विज्ञान नाम रूप सलायतन फस्स वेदना तणहा उपादान कर्म भव 8 अङ्ग मात्रै छ। कति अङ्ग मात्रै छ?
आठ अङ्ग मात्रै।
8 अङ्ग मात्रै छ। अहिले हामी मिल्दा मिल्दा पनि हेऱ्यौँ, नमिल्दालाई पनि, नमिल्दा काललाई पनि बुझिसकेर एक कोठालाई 3मा जोडिदिउँ, चार कोठालाई 2मा आएर जोडिदिउँ भनेपछि 12 अङ्ग त अरू कि दुई कोठा र तिन कोठामै मिलित सबै मिल्यो।
दुई कोठा
दुई कोठा र तिन कोठामै सबै मिल्यो। जबरजस्ती मिलाएको कि मिलिरहेछ?
मिलिरहेको
मैले भन्नाले मिलेको कि तपाईँहरूको दिमागमा पनि मिलेछ?
हाम्रो दिमागमा
मिलेछ। फेरि मिलेन भनेपछि एकछिनमा गएर या घर पुगेर फेरि विचार गर्नु। भन्तेले त्यसै कराउनु भएको छ कि साँच्चै मिलेछ। मैले यहाँ मिल्दालाई पनि भनेको छु अनि नमिल्दो गत काललाई पनि भनेको छु।
नमिल्दालाई पनि
मिल्दा पनि हेर्नुहोस्, नमिल्दा पनि हेर्नुहोस्। अनि भनेपछि 4 र भने टप्प जोड दिँदाखेरि दुई कोठा र तिन कोठा अरू हो कि यहाँ जोडियो, त्यसलाई के भनिन्छ?
जोडियो।
अहिले क्षण क्षणमा भइरहेको पछ्युपन्न काल भन्दाखेरि सरलपनाले हेर्दाखेरि 8वटा अङ्ग भेटिन्छ। साँच्चै गहिरीपनाले गम्भीरपनाले हेर्दाखेरि 12वटै चलिरहेको छ। कतिवटै चलिरहेको छ? 12वटै चलिरहेको छ। त्यसो हुँदाखेरि अहिले क्षण क्षणमा भइरहेको पछुपन्न काल भन्ने बित्तिकै नै वेदना पचया तणहा भन्ने बित्तिकै नै अरू के 12 अङ्ग घुमेको, 12 अङ्ग घुमेको।
एउटा एउटा बुझाउन पर्दाखेरि त अविद्या पचया संखार, संखार पचया विज्ञान भन्दै एउटा एउटाको स्वभाव लक्षण, सामान्य लक्षण दुइटैलाई बुझाउन पर्यो। साँच्चै हाम्रो शरीरमा चलिरहेको त अरू हो कि 12 अङ्ग त फनफनी हो?
12।
फनफनी। पछुपन्नमा पनि फनफनी चलेछ भने अतीतमा पनि अरू चलेको थियो कि 12 अङ्ग चलेको थियो? यस्तै रफ्तारले हामी पार लाग्ने काम गरेका छैनौँ र दुई सत्यलाई पनि जानेका छैनौँ भनेपछि अनागतमा पनि अरू घुम्छ कि 12 अङ्ग घुम्छ? वास्तवमा त्यसरी हेर्दाखेरि अरे मानिसलाई अछट्टै हटाएर धर्मलाई मात्रै केन्द्रित गरेर हेर्दाखेरि अरू मान्छे घुमेको जस्तो देखिन्छ कि 12 अङ्ग घुमेको देखिन्छ? अतीतमा पनि 12 अङ्ग घुमिरहेको थियो, पछुपनामा पनि 12 अङ्ग घुमिरहेको छ, अनागतमा पनि 12 अङ्ग नै घुमिरहेको छ। यो अरू धर्म चलेको, धर्म चलिरहेको छ र धर्म चलिरहेको छ त्यसलाई मुसलै फोरेर हेर्न नसकिकन मुसलै देख्दा त अरू देख्छौँ कि प्राणी देख्छौँ? प्राणी देख्छौँ। यहाँ पनि त्यस्तै बल्ब बत्ती बलिरहेको छ। अमेरिकानमा पनि बत्ती बल्छ कि बल्दैन? बर्मामा सबैतिर उज्यालो बल्छ कि बल्दैन? बल्छ नि। अब इलेक्ट्रिकलाई नै भनौँ, बत्ती बल्ने बित्तिकै नै बत्तीको पछिबाट अरूले चलिरहेको बत्ती बलेको पछि कारणलाई हेर्ने भने अरूलाई भेटिन्छ कि बिजुलीलाई? बिजुलीलाई छ। तर त्यो बिजुली देखिन्छ त भन्दाखेरि छ भने त थाहा छ नि, छ भने के पत्याउनुहुन्न? नपत्याए के गर्ने?
छुने।
हात गरेर हाल्नु
हात गरेर करेन्ट लाग्छ लाग्दैन छुने।
लाग्छ, ए रोही छ भन्ने बल्ल हो कि होइन? र पनि करेन्ट लाउनु पर्दैन। अब तपाईँ हामी आफै नपढे तापनि पढेर भए पनि बुझेका छौँ। आफै नपढे पनि पढेर बुझेको राम्रो कि पढेर?
पढेर।
पढेर बुझेर पनि अझै विश्वास छैन भने पढेर बुझ्नु सब। तर पनि पत्याउन किताबमा लेखेको छ, दुःख हो के हो, पढेर बुझ्यो पुगेन, अब के गर्न पर्यो? पढेरै बुझ्न पर्यो, जान दुगुर्नु अब होइन र। बुझेकाहरू चाहिँ पढ्नै परेन। सानैदेखिबाट के बसे? बाल ब्रह्मचारी बसे, हो कि होइन? ती चाहिँ पढेर कि पढेर हो? पढेर। तपाईँ हामी चाहिँ पढेर बल्ल आइ पोल्दो रहेछ है भन्ने खालका हौँ नि। र पनि राखौँ, भन्न खोजेको चाहिँ पढेर। त्यस्तै यहाँ पनि अरे बत्ती बलेको र पछिबाट त्यस्तै यहाँ पनि हेर्दाखेरि त मान्छे देख्छौँ, वास्तवमा त्यो मान्छेको भित्र ज्ञानले फोरेर हेर्दाखेरि चाहिँ अरू भेट्छौँ कि 12 अङ्ग भेट्छौँ भन्दाखेरि यहाँ पनि बत्ती बलेको बिजुली तारले दुई करेन्ट नि फेस र न्युट्रल भने जस्तै जहाँ पुगे पनि अरू कि त्यही बिजुलीले बल्छ। त्यस्तै देवलोकमा पनि मनुष्यलोक 31 भुवनमा पनि अरू चलिरहेको नामरूप चलिरहेको, त्यो नामरूप त्यत्तिकै चलेको कि कारणले हो? अविद्या पचया संखार, त्यसो भन्दाखेरि नामरूप त्यसरी चलिरहेको भन्दाखेरि अहिले क्षण क्षणमा भइरहेको पछुपन्न काल भन्दाखेरि विज्ञान भ्यार बल्ल नामरूप, नामरूप भ्यार बल्ल सलायतन, सलायतन भ्यार बल्ल फस वेदना, यो बा हो कि 12 अङ्ग सट्ट सट्ट चलेको छ।
12 अङ्ग सट्ट सट्ट।
एक निमिटमा कति अरे? 1 लाख। एक निमिटमा 1 लाख अरे भगवान्को ज्ञानले देख्नुभएको। अरू यो 12 अङ्ग घुमेको, 12 अङ्ग यसरी फन फनी चलिरहेको छ। हामीले त्यसरी बुझ्न पायौँ। र त्यो पनि अरे बाहिर बताउँदाखेरि त यसरी चक्र खडा गरेर तपाईँलाई बुझ्नको लागि यसरी बताउन पर्यो। वास्तवमा हाम्रो शरीरतिर फर्केर हेर्दाखेरि शरीरमा चाहिँ कहाँबाट घुम्छ त भन्दाखेरि सलायतनबाट घुम्छ अरे। कहाँबाट घुम्छ? प्रतीत्य समुत्पाद हाम्रो शरीरमा कहाँबाट घुम्छ त? शरीरतिर फर्केर हेर्दाखेरि कहाँबाट सुरु हुन्छ भन्दाखेरि सलायतनबाट सुरु हुन्छ। कहाँबाट हो? सलायतन भनेको के के हो? आँखा, कान, नाक, जिब्रो, शरीर, मन। भित्री आयतन के हो? भित्री आयतन। बाहिरी आयतन चाहिँ के हो? रूप, शब्द, गन्ध, रस, स्पर्श अनि धम्म भनेर बाहिरी आयतन, भित्री आयतन छन् कि छैन? त्यहाँबाट अरू के प्रत्यय समुत्पाद सुरुप घुम्छ सलायतनबाट भनेपछि हाम्रो आँखा, कान, नाक, शरीर, मनबाट 6 द्वारबाट निरन्तर अरू के चक्र चलिरहेको छ।
हुन्छ।
कतिखेर रोकेको छ त भन्दाखेरि रोकेकै छैन, रोकिएको नै छैन। रोकिने काम पनि जानेका छैनौँ, रोकिन पनि जानेका छैनौँ। घुमाउन त हामी केही गर्न पर्दैन,
आफै
घुमिरहेछ।
घुमिरहेको छ, उसको स्वभावै हो, घुमिराख्ने स्वभावै हो, चलिरहेको छ। यसरी चलिरहेको छ, स्वभावै हो। त्यसैलाई नै अब त्यस प्रकारले पनि बुझ्नुभयो। दुई कोठा र तीन कोठा एकनास अरूले चलिरहेको छ। त्यसैलाई नै तीनवटाबाट हेरौँ। कतिवटाबाट? तीनवटा भन्नाले क्लेशबाट, कर्मबाट, विपाकबाट। क्लेशबाट के के हो? अभिज्ञा, तणहा, उपादान। कर्मबाट के के हो? संखार र कर्मभव। विपाकबाट के के हो? विज्ञान, नाम, रूप, सलायतन, फस्स, वेदना, जाति, जरा, मरण, उपपत्ति। यो केबाट हो? विपाकबाट। केबाट हो? विपाक भन्नाले अब यो चाहिँ बाहिरी चक्रबाट बताएको। कहाँबाट हो?
चक्रबाट।
अब शरीरबाट फेरि हेरौँ। शरीरबाट हेर्दाखेरि विपाकबाट के हो त भन्दाखेरि यो आँखा देखिरहेको के हो? विपाक हो। के हो? विपाक। देखेर त्यत्तिकै रहन्छ कि मनमा विभिन्न प्रकारले प्रतिक्रिया गर्छ?
प्रतिक्रिया गर्छ।
कस्तो प्रकारले प्रतिक्रिया गर्छ?
राम्रो नराम्रो।
इष्ट अरुण हो भनेपछि सुखपनाले अझै अझै भनेर प्रतिक्रिया गर्छ।
प्रतिक्रिया गर्छ।
दुःख अनिष्ट आरम्भण हो, अनिष्ट आरम्भण या दुःख वेदना हो भनेपछि चाहिँ दुःख वेदना हो भने चाहिँ दोमनस अनुसारले रिसाएर, के भएर रिसाएर होस् या दोमनस रिसाएर पनि अरूले प्रतिक्रिया गर्छ, प्रतिक्रिया गरिरहेको नै हुन्छ।
नहेर्ने। रिसाएर। प्रतिक्रिया गर्छ।
त्यस प्रकारले प्रतिक्रिया गर्यो, मनमा उत्पन्न भएर आयो भनेपछि चाहिँ विपाकबाट, देखेको विपाकबाट मनमा प्रतिक्रिया गरेको चाहिँ के भयो? क्लेशबाट। क्लेशबाट केबाट हो? यो चाहिँ अब अघि त गोरु गाडा जस्तो बाहिरी रूपले बतायो, अब शरीरतिर फर्काएर बुझ्न लागेको। कतातिर हो भन्दाखेरि देखे जति अरूको विपाक हो, सुने जति अरूको विपाक हो।
शरीरतिर। विपाक। विपाक हो।
ल हाँस्नुहुन्छ।
विपाकै हो। विपाकै त हो नि। सबै विपाक हो।
अब म अलिक भनेका कुराहरू अलिक कडा छ जस्तो पनि होला नि, कसै कसै अलिक कस्तो कि यस्तै
होइन होइन भन्नु।
नबुझ्दा कडा हुन्छ भन्तेजी, बुझ्दा त त्यस्तो हुँदैन।
त्यो गुरु भन्तेको जस्तो चाहिँ त्यो मिठो बोल्न चाहिँ आउन्न, अलिक गाउँले भाषा छ। के भाषा छ? कसैलाई मुह नै दुख्छ अरे, चित्तै दुख्छ
छैन छैन,
हामीलाई यही
अरे, मेरो
यसरी
भाषा मन,
मुख हेर्नै डराउँछन् कसै त,
होइन, हामीलाई यही मनपर्छ।
लुकेर सुन्छन् कसैले। किन त भन्दा, किन लुक्नु भएको भन्दाखेरि तपाईँले मलाई नै भने जस्तो भएछ नि त। अनि मैले मुखमै हेर्दैनन् अनि उनीहरू नि। अनि पछि सोध्छु तपाईँ किन त्यसरी तर्किनुहुन्छ भनेको, भन्ते चाहिँ मेरै थाप्लामा हाने जस्तो भएछ, अनि कसरी हेर्ने? अनि त्यस्तो विपाक। अब बिहा भयो, छोराछोरी भएन भने के हो? विपाकै हो। के हो? विपाकै हो।
विपाकै हो।
धेरै छोराछोरी धेरै भए के हो?
विपाकै हो।
विपाकै हो। पुड्को भयो, लम्बे भयो, सब काले भयो, विपाक हो।
विपाकै हो। विपाकै हो।
गोरे भयो, विपाक हो।
विपाक हो।
प्राप्त भएको त अरूले भोग्न पऱ्यो कि भोग्न परेन?
पर्यो।
हामीले त्यसलाई सहन गरेर होस् या राम्रो भोग्नै पर्यो, नराम्रो भए पनि सहन गरेर त्यसलाई स्वीकार्नै पर्यो। अरू अघि फल लागेको तर हामी भोग्दैनौँ नि। पुड्को भए के गर्छौँ अरे? लामा फाना लाउँछौँ, ठुलो खालका।
खाना लाग्छ।
लम्बे भए चाहिँ काट्न पर्यो, अब काटेर भएन, अब त्यो सन्तोकै हुन्न नि, के हुँदैन? पुड्के भएर पनि कसैलाई सन्तोकै हुन्न, कसैलाई लम्बे भएर पनि सन्तोकै हुँदैन। र त्यसलाई पनि ज्ञान लगाएर आफूले मिलाएर जान्न पऱ्यो कि परेन? बिहा भयो विपाकै हो, बुढो नराम्रो पर्यो विपाक नै हो, राम्रो परे पनि भोग आफैले मागेको, आफैले गरेका फल हुन्। कसले गरेको? गएर भगवान्को अगाडि, मूर्तिको अगाडि गएर भगवान् मलाई चाहिँ यस्तो पोइ किन दिनुभयो रोएर मफते हो कि होइन? हाँस्नुहुन्छ। अझ झन् हाम्रा विभिन्न हुन्छन् नि, अब त्यो नबुझ्ने बेलामा के के हुन्छ हुन्छ। भिक्षु लायो, अब आफै त्यो चाहिँ आफ्नै कुरो हो। भिक्षु लायो छोडिदिएको आफैले हो, घरका परिवार छोडेको, बाउ आमा छोराछोरी परिवार छोडेको पनि अरूको आफैले हो, आफैले गरेको आफ्नै। अनि छोडेर फेरि उनीहरू नै अब छोडेपछि उनीहरू आउँछन्? आउँदैनन् नि। अब बाउ त छोडेर गयो, अब आफ्नो काममा लागेर जान पर्यो, बेला बेलामा टाइम टाइममा हेर्न त आउलान्। र पनि यता बाउ भएका भन्थे चाहिँ छोरो पनि आएन, घरवाली पनि कति दिनमा नआए कि भने अरू तान्नेको, आफूले गरेर अब आफै फेरि तान्नेको छ। बुझ्न त पऱ्यो कि परेन? भोग्न पर्छ। छोडेको आफैले हो, उनीहरूले छोडेका होइन नि, आफैले छोड्दै आफै तानिँदै त भएन नि।
होइन, तानिँदैछ, आएन भन्दैछ,
त्यो त बाहिरी त राखौँ, शासनमा आएर त झन् बिजोग भएन, बिजोगै भयो।
बिजोगै भयो।
त्यो कर्मकै फल हो भनेर ज्ञान लगाउन सके त हो नि, बसी बसी रुन्छन् नि त। आज नि आइने, आज पनि यो छोरो कहाँ गएछ, कति दिनमा फोन नै गर्दैन,
आउँदा पनि आउन्न।
आउँदा पनि आउन्न भन्ने नि। जो छर्लङ्ग बुझेन भनेपछि नआइजाऊ भनेको चाहिँ होइन, आउन चाहिँ आउँछ। मान्छे आएको कि स्त्री आएको, पुरुष आएको कि मन आएको, त्यो मनलाई पक्रिने नै मेसो परेन नि त।
मन
मनलाई पक्रिन मेसो नपर्दाखेरि काय वचन मन त आयो कि आएन?
आयो।
जो केबाट हो? कर्मबाट। केबाट हो? कायमा पनि त्यो नआएर, उच्छर नपाएर, निन्द्रै नआएर चक्करमा उता हिँड्दै यता हिँड्दै होइन, रात पऱ्यो सुत्नुहोस्, के पर्खिराख्नु भएको भन्दाखेरि आउँछु भनेको थियो, अझै किन आएन, बाटामा केही एक्सिडेन्ट पो भएछ कि, त्यो चिन्तै चिन्ताले हो कि होइन? घरका बाउ हो कि भिक्षु लागेका बाउ? काय कर्म, वचन कर्म, मनोकर्म अनि चित्त नबुझेर कसलाई भनौँ कसलाई भनौँ भनेर छेउमा जो छ त्यसलाई त पोख्न पऱ्यो कि परेन? अनि पोखिसकेर बल्ल अलिकति शान्त भयो, पिर नगर्नुहोस्, आउँछन्, म फोन गरिदिन्छु, के भयो कसो। फेरि वृद्ध भएकाहरू फोन पनि चलाउन पाइन्न, फोन पनि दिएका हुँदैनन् कसैलाई चाहिँ। भनेपछि काय कर्म, वचन कर्म, मनोकर्म अरू अब चाहिँ यहीँभित्र छ भन्दाखेरि विपाकबाट, क्लेशबाट, कर्मबाट बाहिरी भएछ कि भित्र भएछ?
यहीँभित्र छ।
भित्र भइरहेको। यो तिनवटा त बाहिर यहाँ चक्रमा घुमेको कि हाम्रो शरीरमा घुमेको भन्दाखेरि शरीरबाट फिजारेर बुझ्न पर्दाखेरि देखे जति केबाट? विपाकबाट। मनमा प्रतिक्रिया गरे जति केबाट? क्लेशबाट। त्यसैबाट तर्क गरेर आँखामा देख्दाखेरि विचार वितर्क भएको छैन, त्यो विपाक हुनाले। के हुनाले हो? देख्यो देख्यो नि, त्यति हो। त्यसमा देख्नको लागि विचार वितर्क गर्नुपर्छ। त्यसो हुँदाखेरि तर्क चैतसिक पनि छैन, विचार चैतसिक पनि छैन। आँखा बन्द गरेर सत्त खोलेर देख्नमा तर्क चैतसिक पनि चाहिन्न अनि विचार चैतसिक पनि चाहिएन। देख्ने खोल्यो बित्तिकै नै अरूले देखिहाल्छ। मनमा चाहिँ वितर्क विचार चाहिँ जग्गा लिइसकेको हुन्छ, हो कि होइन? मनमा पुग्दाखेरि चाहिँ क्लेशको साथसाथै के गरेको हुन्छ? वितर्क विचार साथसाथै भएको हुन्छ। त्यसरी वितर्क विचार गर्ने बित्तिकै नै सम्मा वितर्क हो कि मिथ्या वितर्क हो भन्दाखेरि अब ज्ञानको क्षेत्रबाट है, के को क्षेत्रबाट? हिजोको देशनाको लहरले, भन्तेजीको देशनाको लहरले चाहिँ सम्मा योनिसो मनसिकार के मिसो छोरा छोरीको अनुसारले विचार वितर्क भयो भनेपछि अरू हो कि अयोनिसो मनसिकार भयो? अयोनिसो मनसिकार। अहिले यहाँ भनेको चाहिँ त्यो अयोनिसो मनसिकार त्यत्तिकै भएको कि विचार गर्नाले, विचार वितर्क गर्न, तर्क गर्नाले के गर्न लाग्यो? विचार वितर्क गर्नाले निरन्तर रिस हुन छ भने रिस भइहाल्छ, द्वेष हुन छ भने द्वेष भइहाल्छ। रिस छ द्वेष छ भने त मोह त साथसाथै कुरै गर्न परेन। मोह त रिस पनि साथसाथै हो, द्वेषसित पनि साथसाथै कुरा गर्नै पर्ने, ऊ त साथसाथै छौँ। र रिसले पनि घुमेका छौँ, द्वेषले पनि प्रतिक्रिया गरेको छ, मोहले पनि प्रतिक्रिया गरेको छ भनेपछि त्यो अरू क्लेशबाट हो, विपाकबाट, क्लेशबाट। अनि के गर्छौँ त्यहाँबाट? काय वचन मनले काम पनि गर्छौँ भनेपछि कर्मबाट पनि भइरहेको छ भनेर चक्रबाट पनि हामी बुझ्न कोसिस गऱ्यौँ। आफ्नो क्षण क्षणमा भइरहेकोलाई पनि हामी के गर्यौँ? बुझ्न कोसिस गर्ने। आँखामा देखेको विपाकबाट हो, मनले प्रतिक्रिया गरेको चाहिँ क्लेशबाट हो। त्यहाँबाट खप्पिन नसक्नु भएर काय वचन मनले काम गर्न थाल्यो, मनबाट तर्क गरेर अनेक प्रकारको काम हुन थाल्यो भनेपछि चाहिँ केबाट हो?
कम।
कर्मबाट। त्यसमा पुण्य अनुसारले पनि हुन्छ, अपुण्य अनुसारले पनि हुन्छ, र पनि मोह अविद्या त साथसाथै भइरहेकै नै छ, हो कि होइन?
हजुर। हजुर।
त्यसो हुँदाखेरि अहिले क्षण क्षणमा भइरहेको पछुपन्न काल भन्दाखेरि अरू हो कि 12 अङ्गलाई नै देख्न पर्छ। सामान्यपनाले भन्न पर्दाखेरि, सामान्यपनाले होइन कि सोझोपनाले पहिला सुरु सिकाउन पर्दाखेरि चाहिँ एउटै एउटो छुट्याएर एक कोठा, दुई कोठा, तीन कोठा, अनि त्यहाँभित्रको विज्ञान नाम रूप एउटो एउटो शब्दको अर्थलाई बुझाउन पर्यो। वास्तवमा यी 12 अङ्ग त अरू कि स्वत स्वत एक निमित्तमा 1 लाख करोड फन्न फन्न अरू कि चलिरहेको छ।
ती चलेका पनि हाम्रो कहाँ कुन द्वारबाट स्वरूप चल्छ त भन्दाखेरि आँखा, कान, नाक, जिब्रो, शरीर, मनबाट यसरी चलेको छ भनेर भित्री बाहिरी अनुसारले गोरुगाडाको आकारको आधार लिएर पनि बाहिरी अनुसारले पनि बुझ्यो। अनि शरीरमा यस प्रकारले यहाँबाट स्वरूप भएर घुम्दो रहेछ भनेर शरीरबाट पनि बुझ्न पाइयो। फाइदा धेरै छ कि थोरै?
धेरै छ।
तपाईँको लागि त कति छ, मेरो लागि त धेरै छ, हो कि होइन? एकखेप देशना गर्नको लागि कति मनन गर्नुपर्छ?
धेरै मनन।
अरू बेला फोन हेरेर कामगुणमा चुर्लुम्म डुबे तापनि जब देशना गर्नुपर्छ है भनेपछि त के गर्नु पर्यो? आफ्ना बिग्रेका शील जति पनि सबै पखाल्न पर्यो।
धेरै मनन गर्नु।
भन्तेजी मेरा यी यी शील बिग्रेका छन्, म तपाईँलाई भन्दछु, मलाई क्षमा गर्नुहोस्, सबै पखाल्न पर्यो। उसको नियम छ। भिक्षुको के छ? नियम छ।
नियम छ।
भिक्षु शुद्ध भिक्षु भनेपछि नै आपत्ति त के लाग्छ? मान्छेलाई लाग्छ आपत्ति भन्दाखेरि भिक्षुको जति
आपत्ति।
मान्छेलाई लाग्दैन, भिक्षुलाई त्यति आपत्ति लागेको हुन्छ। अब हो कि होइन? थुप्रै हुन्छ। त्यो भिक्षुको काम हो, तपाईँहरूको काम थाहा छ हामीलाई। हामीले के गर्नुपर्छ र हाम्रो कसुर के हो हामीलाई झन् थाहा छ। हामी नरक जान यहाँ भिक्षु लागेको त होइन, हो कि होइन?
होइन भन्नु।
यी यी कसुर हुन् भन्ने भगवान्ले बताउनु भएको छ। हामीले स्वीकारेका छौँ। बेला बेला बिराएका पनि हुन्छौँ, बिराएको पनि हुन्छौँ। कुनै कुरो गरुक्क पनि हुन्छ, कुनै कुरा भारी पनि हुन्छन्। भगवान्ले रोग लागेको छ भनेपछि यसलाई यो यो दबाई खाएर फेरि उपचार गर्नु भनेर रोग पनि देखाउनु भएको छ, औषधि पनि दिनुभएको छ। त्यसकारण हामी डराउँछौँ। डराउन त नडराएको त होइन, डराउन त डराउँछौँ र पनि दबाई पनि के गर्नुपर्छ? खानै पर्छ, खाइरहेका हुन्छौँ। उही दबाई नखान पर्ने अन्तिम अरहन्त भइसकेका तकलाई पनि उसको आपत्ति त लाग्न सक्नेहरू भएका हुन्छन्। अरे राखौँ, त्यो भिक्षुको विषय हो। र यहाँ अहिले एक एक गरी बताउन पर्दाखेरि चाहिँ तपाईँहरूलाई यहाँ एउटा एउटा छुट्याउनु पर्यो। छुट्याएर बताउन पर्दाखेरि हिजो कहाँ टुङ्गेका थियौँ हामी?
हिजो हामी
हिजो अन्तिम चार चार मौलिक अर्थलाई भन्दै गएको नि, विज्ञानमा रोकेको थियो, विज्ञानमा कहाँ हो? विज्ञानमा रोकेको थियो। मेरो कर्तव्य भन्ने, कर्तव्य भन्नु जे भन्नुहोस्, चक्रलाई पनि छोडिन। अब मौलिक अर्थतिर जाउँ। कतातिर जाउँ? हिजो अस्तिदेखि लगातार सुनिरहेकोलाई त अलि अलि अँ अँ खालको, आज भर्खर आएकालाई चाहिँ हाई हाई त आउला, हँसाउँदै लाने होला नि, हो? बुझ्नु हुँदैछ होला नि? तिनवटा बाहिरबाट बताउँदाखेरि त्यसरी घुम्छ भने शरीरबाट कहाँबाट सुरु हुन्छ? सलायतनबाट। सलायतन भने के के हो? आँखा, कान, नाक, जिब्रो, शरीर, मन। र आँखा, कान, नाक, जिब्रो, शरीरमा यो छ आयतन कहाँबाट आउँछ त भन्दाखेरि नामरूपबाट आउँछ। यो नामरूप कहाँबाट आउँछ भन्दाखेरि चाहिँ विज्ञानबाट आउँछ। भने विज्ञान भन्नाले यसको लक्षण के छ? जान्ने लक्षण छ। विशेष गरी जान्ने लक्षण भएको विज्ञान हो। अगाडि अगाडि जानु यसको काम हो, प्रतिसन्धिले यो जानिन्छ, संस्कार यसको पदस्थान हो। र के हो? वस्तु र आरम्भण भनेर दुई प्रकारले भनेर यो अरू विज्ञानलाई बुझ्ने गरी बताउन खोजेको। चित्त भन्ने यो हो। चित्त भन्ने हाम्रो प्रष्ट रूपमा यहाँ गरिरहेको सबै नै चित्त हो। चित्तलाई किन हामी देख्दैनौँ त भन्दाखेरि दृष्टि छोपिनाले। के छोपिनाले? चित्तलाई नदेखेको दृष्टिले छोपिनाले भने त्यो दृष्टि के दृष्टि त भन्दाखेरि सक्काय दृष्टि। के दृष्टि हो? एउटा अर्को शब्दले आत्म दृष्टि पनि भनिन्छ। के दृष्टि हो? आत्म दृष्टि, सक्काय दृष्टि एउटै हो। शब्द दुईटा भए तापनि भन्न खोजेको चाहिँ एउटै हो। आत्म दृष्टि भनेको चक्षु विज्ञानलाई अरू के म भनेको यो चाहिँ के हो? आत्म दृष्टि। चक्षु विज्ञानलाई म भनेर लिएको अरू के सक्काय दृष्टि हो। सही भएको चक्षु विज्ञान र पनि चक्षु विज्ञानलाई देख्न नसक्दाखेरि चाहिँ म भन्नेले जग्गा लियो। कसले जग्गा लियो भन्दाखेरि त्यो अरू के सक्काय दृष्टि भयो। सक्काय दृष्टि, आत्म दृष्टि एउटै हो, अरू के एउटै हो। शब्द दुईटा भए तापनि भन्न खोजेको चाहिँ एउटै हो। र चक्षु विज्ञानलाई जो चक्षु विज्ञान हो म होइन भन्ने कुरा आफ्नो ज्ञानमा छर्लङ्ग भयो भनेपछि सक्काय दृष्टि भन्ने हट्यो अनि आत्म दृष्टि पनि हट्यो। केलाई देख्नाले?
चक्षुलाई, चक्षु विज्ञानलाई देख्नाले। केलाई देख्नाले? चक्षु विज्ञानलाई देख्नाले। चक्षु विज्ञानलाई देख्नाले या विज्ञानलाई बुझ्नाले। केलाई बुझ्नाले?
विज्ञान।
विज्ञानलाई बुझ्नाले। भनेपछि विज्ञान भन्ने बित्तिकै उसको लक्षणले, अहिले भनेको लक्षण चाहिँ कुन लक्षण त भन्दाखेरि स्वभाव लक्षण। के लक्षण हो? विज्ञानको स्वभाव लक्षण कस्तो छ त भन्दाखेरि जान्ने स्वभाव छ, जान्ने लक्षण छ। के छ? जान्ने स्वभाव छ, जान्ने लक्षण छ। स्वभावले पनि बुझ्न पाइन्छ या लक्षणले पनि बुझ्न पाइन्छ। भनेपछि अहिले भने जति सुनिरहेको अरू कि स्वत विज्ञानले हो, स्वत विज्ञानले सुनेकोलाई मनमा बुझिरहेको अरू कि संज्ञा ज्ञान बुझेर मात्रै त्यति मात्रै राख्छ कि आकार पनि खडा गर्छ।
संज्ञा।
आँखामा, कानमा, नाकमा, सरी यो काय पश्चात कायमा हो कि हृदय वस्तुमा आकार सहित, अनि आकार सहित सम्झेर आकार सहित खडा गरेर त्यो आकार सहितलाई आकारलाई देखेर यो चाहिँ फलानु हो भनेर अरूको नामलाई पनि बुझ्छ, नाम प्रज्ञप्ति।
आकर्षण। नाम।
अनि नामलाई बुझेर नामको साथसाथै आकारलाई पनि बुझेको, लम्चे, पुड्के, काले, गोरे, आँखामा हो कि मनमा, त्यो चाहिँ अरू के सन्ठान प्रज्ञप्ति हो।
संसार।
नाम प्रज्ञप्ति, सन्ठान प्रज्ञप्ति नि। सन्ठान भनेको चाहिँ आकार प्रकारलाई नै भन्नुपर्छ, आकार प्रकारले नै हो। के हो? आकार, लम्बे, पुड्के, छोटो, काले, गोरे आदि अरू के आकार हो। नाम प्रज्ञप्ति, सन्ठान प्रज्ञप्ति। यसरी घन प्रज्ञप्ति डल्लैसित, केसित हो? डल्लै। त्यो आकार त केही देखा परेन र पनि डल्लो, चार कुना, तीन कुना, दुई कुना, अब डल्लैसितको त्यो पनि अरू के सन्ठान प्रज्ञप्ति हो। के हो के हो? डल्लै छ। के हो के हो? डल्लै छ। त्यसमा राम्रो ध्यान दिएर हेर्दा त मान्छेको आकार छ, ए यो मान्छे त फलानु हो, नाम पनि भन्न जान्ने हो, हो कि होइन? भन्दाखेरि नाम प्रज्ञप्ति, सन्ठान प्रज्ञप्ति, घन प्रज्ञप्ति आदि पनि अन्तमा हुन्छ कि मनैमा हुन्छ? मनैमा हुन्छ। यस प्रकारले मनमा उत्पन्न भएर आएकाहरू यिनी अरूले खडा गरेको कि संज्ञाले हो?
संज्ञा।
संज्ञाले। पहिले हामी सिकिराख्नु परेको हुन्छ। हिँड्दा उठ्दा बस्दाखेरि यो भयाङ, यो सिँढी चाहिँ छ अमलको छ, एक भित्ताको छ, हो कि होइन? यसरी बुझेको अरूले संज्ञाले बुझेर बल्ल अरूको खुट्टालाई उचाल्न पर्छ, टप्प खुट्टालाई उचालेर ढप्प बल्ल हिँड्न सक्छौँ। जब ऐना चस्मा लगाएर एक भित्ता जतिकोलाई 6 अमल जतिको मात्रै बुझ्यो भनेपछि अब अरू हुन्छ कि लड्छौँ? लड्छौँ। अरूले छक्क्याएको कि संज्ञाले? संज्ञाले हो कि होइन? अघि एक भित्ता जस्तो देखेको छ, साँच्चै भएको त 6 अमल जति भन्दाखेरि अरूले छक्क्याएको कि संज्ञाले? संज्ञाले छक्क्याउँछ, संज्ञाले पनि मार्छ, हो कि होइन? मार्छ। कति तक मार्छ संज्ञाले? जङ्गलमा जाँदाखेरि डढेको ठुटोलाई के सम्झिन्छ अरे? भूत सम्झिन्छ। के सम्झिन्छ? साँच्चैमा राम्रो बत्ती बालेर रिमरिम रातिमा बत्ती बालेर यसो राम्रो हेर्दाखेरि त अरूको ठुटो पो रहेछ, ठुटो त्यसका टाउका फेरि त्यसै तर्साएको भनेर अरूको संज्ञाले हो। अनि यसो उता गर्दाखेरि लहरो गुजुल्टेर चप्प बजेको हुन्छ। अनि रिमरिम आगोमा ला सर्प हो कि क्या हो, कसले छक्क्याएको? राम्रो ध्यान दिएर नडराइकन यसो लौरोले ढ्याप ढ्याप पारेर हेर्दाखेरि त अरूको लहरो हो, लहरो, ए लहरो पो रहेछ भनेर अरूको निडरपनाले हो। त्यस्तै होस राखेर ज्ञानको बत्तीले राम्रो ढाम्बी टच रूपी राम्रो बालेर हेर्ने हो भनेपछि संज्ञाले छक्क्याएको पनि हामी बुझ्छौँ, ए संज्ञाले छक्क्याइरहेछ है भनेर पनि बुझ्छौँ। त्यसो हुँदाखेरि विज्ञान भन्ने बित्तिकै नै आरम्भलाई जान्ने विज्ञान ज्ञान, अनि त्यो जानिसकेकोलाई अनेक प्रकारको आकार प्रकार खडा गर्न सक्ने मनले चिन्तन गरेर, के गरेर हो?
चिन्तन।
चिन्तन गरेर। त्यो चिन्तन बाहिर हुन्न है, मनमा हुन्छ नि। कति हुन्छ?
मन।
मनमा हुन्छ। 1 र 2 जोड्ने भने कति?
तीन।
कहाँ गरेको?
मन।
मनमा नि। अरू सब हो कि होइन? मनमा चिन्तन हो। त्यस्तै नि डिभाइस गरे पनि मनैमा हो, गुनाह गरे पनि मनैमा हो। यसरी गुनाह गरेर मनमै, अनि त्यो मनमा गुनाह गरेको मनले गुनाह गरेर कसलाई सौँपिदिन्छ त भन्दाखेरि संज्ञालाई गएर सौँपिदिन्छ। संज्ञा खन्दालाई के गरिन्छ? यसलाई थन्काइराख, चाहिएको बेलामा फेरि दे, हो कि होइन? त्यो अरू के संज्ञा खन्द हो, संज्ञा खन्द भन्ने गरी विज्ञान ज्ञान पनि छ, संज्ञा ज्ञान पनि छ। यस प्रकारले विज्ञान ज्ञान पनि आरम्भलाई मात्रै लिन जानेको, त्यो पनि भएर बिग्रिन्छ। संज्ञा ज्ञान पनि आरम्भलाई उसले नोट गरेर राख्छ अनि फेरि फेरि पनि सम्झिन्छ र पनि ऊ नित्य भन्ने छैन, परिवर्तन भइरहेको छ भनेर छुट्याएर जानेको चाहिँ अरू के प्रज्ञा ज्ञान हो। त्यसो भन्दाखेरि विज्ञान हामीमा तिनटै चाहिन्छ, विज्ञान ज्ञान पनि छ, संज्ञा ज्ञान पनि छ, प्रज्ञा ज्ञान चाहिँ हामीमा नभए जत्तिकै भनौँ न, कै हो, नभए जत्तिकै नै हो। यो विशुद्धि मार्गमा यसरी नै पढाउनु भएको छ। कसरी पढाउनु भएको छ? तपाईँहरू पढ्ने इच्छा छ भने चाहिँ त्यो विशुद्धि मार्ग प्रज्ञा भूमिमा गएर पल्टाएर हेर्नुहुन्छ भनेपछि नै त्यसरी नै भेट्नुहुन्छ। पढ्न त सबैले जान्दछन्, पढ्न त पढे अनुसार बुझ्न चाहिँ समय चाहिन्छ। के चाहिन्छ? सही गुरु पनि चाहिन्छ, सही आचरण पनि चाहिन्छ बुझ्नलाई। के गर्नको लागि? त्यो किताब जसलाई दिए पनि पढ्नुभयो, पढेँ नि, नेपाली भाषामा लेखेको रहेछ, किन पढ्न नजान्ने, पढ्न जानेका छौँ। बुझ्नुभयो भन्दाखेरि चाहिँ खोइ के भन्छन् भन्छन् त्यो चाहिँ कुरो बुझ्दैन अरे। हो, त्यस्तै हो। हामीलाई पनि त्यो समय दिएर अध्ययन गरेर भावना गरेर बुझ्ने कुरा हो। के गरेर गर्ने कुरा हो? भावना गरेर कुरा। त्यसो भन्दाखेरि एउटा विज्ञानलाई बुझ्नको लागि कति प्रकार उसको लक्षणलाई जे जति जान्ने लक्षण छ त्यो अरू कि विज्ञान हो। र पनि विज्ञान तीन प्रकारको छ, संज्ञा ज्ञान, विज्ञान ज्ञान, प्रज्ञा। जानै त जानायो, उसको क्वालिटी फरक छ, हो कि होइन? विज्ञानलाई यसरी हामी खोजी गर्दै जाने हो भनेपछि आफ्नै ज्ञानले अनुभव गर्छौँ। कसको ज्ञानले हो? आगो उहाँनिर आगो बलिरहेछ, हुर्किरहेको छ कसैले भन्दैलान्, हो कि होइन? कसैले भन्दैनाले ए भन्ने व्यक्ति कोहीले नठगेको, भन्ने व्यक्ति चाहिँ ठग्ने पनि होइन। सो साँच्चै कुरो गर्ने व्यक्तिले भनेपछि त उहाँ आगो हुर्केछ अरे भनेर पत्याउँछ कि पत्याएन? तर पनि उसले भन्नाले पत्याएका हो। उसले भन्नाले, उसले भनेको पनि सही नै हो। साँच्चै आफू त्यहीँ गएर हेर्दाखेरि पनि आगो हुर्किरहेको देख्यो कि देखेन? त्यो चाहिँ अरूले आफ्नै ज्ञानले प्रत्यक्ष बुझेको देखेको हो। त्यस्तै नै यहाँ पनि पढेर लेखेको चाहिँ भगवान्ले भन्नुभएको, कसले भन्नुभएको? अरे नै हो, आफ्नो ज्ञानले भेटेको होइन, आफ्नो ज्ञानले भेटेको होइन, हो कि होइन? उहाँले भनेअनुसार आफूले पनि आचरण गरेर एउटा एउटा देख्दै गयो भनेपछि चाहिँ अरू हो कि आफ्नै ज्ञानले देखेको हो कि होइन? त्यसलाई बल्ल तिरण प्रज्ञा अरे। के हो? तिरण प्रज्ञा। तर्दै गयो, कहाँबाट तर्दै गयो? तृष्णाबाट तर्दै गयो, निर्वाणतिर लाग्दैछ। कतातिर लाग्दैछौँ? तृष्णा रूपी क्लेशलाई नाश गरेर निर्वाणतिर हामी के गर्दैछौँ? लम्किँदैछौँ। आफू आफूमा विश्वास हुन्छ, ल म हिँडेछु कि हिँडे छैन भन्ने, हो कि होइन? त्यो चाहिँ विश्वास हुन्छ। र विज्ञानलाई हिजो पनि भनेको, दुई पालि भने पनि 10 दिनै भने पनि पुग्दैन यो, हो कि होइन? मिठो छ नि त, के छ? सुन्नेलाई त कुनै मिठै छ होला। भन्दैले पनि हिजो यही कुरो गर्नुभयो, हो कि होइन? यही कुरो गरेर जानुभयो। भन्दाखेरि विज्ञान भन्ने बित्तिकै नै जे जति जाने लक्षण छ त्यो अरू विज्ञान हो। र पनि क्वालिटी फरक छ, तीन प्रकारले फेरि छुट्याउनु आफ्नो ज्ञानमा विज्ञान ज्ञान, संज्ञा ज्ञान, प्रज्ञा ज्ञान भनेर अरूको तीन प्रकारले फेरि छुट्याउनु हो। फेरि छुट्याउनु, त्यसलाई विचार गर्नुहोस्, मनन गर्नुहोस्, खोजी गर्नुहोस्, होइन? त्यो अरू हो कि सम्मा सङ्कल्प धर्ममा विचार गर्नु। त्यस प्रकारको चित्त विज्ञानप्रति प्रत्ययसमुत्पादप्रति भाव विचार गरेको, कल्पना गरेको चाहिँ अरू के क्लेश नाश हुन्छ, क्लेश नाश भइरहेको नै छ, गति पनि भएर आउँछ। र अर्को चाहिँ उसले के काम गर्छ भन्दाखेरि, ल भुल्नुभयो, मैले नि भुलेँ, अगाडि अगाडि जानु यसको काम के हो? यो पनि प्रत्यक्षमा छ। यो विज्ञानलाई लक्षणले पक्रिन, स्वभाव लक्षणले पक्रिन सके पनि पक्रिनु सामान्य लक्षण त अब स्वभावलाई भेटेपछि सामान्यलाई म भेट्दिनँ भनेरै हुँदैन। स्वभावलाई पक्रिसकेपछि सामान्य लक्षणलाई देखिन भनेर नै देखिन्छ, देखिन्छ। के हुन्छ? देख्नै पर्छ। उसले देखाएरै जान्छ। के गर्छ? स्वभावलाई बुझिसकेपछि सामान्य त उसले देखाएर नै जान्छ। हामीले अनित्य बोध गरेर पनि उसले बताउँछ। कसले बताउँछ? विज्ञानले। म मरेँ भनेर देखाएर नै जान्छ। अनि भनेर आफूले चाहिँ के गर्नु पर्यो? अनित्य हो कि होइन? बल्ल उसले देखाउने हो भन्ने नि। र अर्को चाहिँ यो विज्ञानले के काम गर्छ त भन्दाखेरि चाहिँ अगाडि अगाडि जानु यसको काम हो अरे। अगाडि अगाडि जानु यसको काम हो, यो चाहिँ सोझो भन्नलाई मात्रै हो। कस्तो खालको अगाडि अगाडि त भन्दाखेरि जता जता आरमण छ टप्प टप्प त्यतै त्यतै झुक्ने, अरू अगाडि अगाडि हो, अगाडि अगाडि, त्यसलाई भन्न खोजेको। अब हामी अब कुनै कुनै जग्गामा हामी अब भिक्षाटन जान्छौँ, अनि एक कुनामा चाहिँ एउटै राम्री र एउटा राम्रो केटा दुईजना कुनुङ कुनुङ गरेका हुन्छन्। अब के हुन्छ, अब आफू त हेरेर भएन, सिधै हिँड्न पर्यो, र पनि मन चाहिँ के गर्छ, गोरै छ गोरै छ भने कता झुक्छ, गोरै छ। त्यो अरू अघि अगाडि अगाडि भएको के भएको छैन र हो, त्यसलाई भन्न खोजेको झुकेको। के भएको, मन झुकेको हो कि होइन?
हजुर।
हुन त मन यहाँ छ, मन कहाँ छ, त्यता हेरौँ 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 भन्ने मन आएको, अरू झुकेको गए जस्तै नै, त्यहाँ गए जस्तै, शिर त घुमेको छैन नि, फर्किन खोजेको, के गर्न खोजेको। अनि भयो हेर्न हुन्न भन्ने बित्तिकै नै हेर्ने मन हेर्छु भन्ने मन, हेर्छु भन्ने मन उत्पन्न भयो है भनेर होस राख्ने बित्तिकै नै मन फेरि कहाँ आयो, यता झुकिरहेको फेरि कहाँ आएर ढप्प बस्यो, मनमै आयो, यहीँ आयो।
आफैसँग फर्केर
हुन त झुकेको भन्ने यसरी भन्नको लागि मात्रै उत्पन्न भएको त यही हो। ए हेर्न हुन्न भन्ते हो, भन्ते भनेपछि भन्ते जस्तो बस्नुपर्छ भनेर सम्झाएको सम्झाएन, सम्झाउने बित्तिकै नै अरू अघि यहीँ फेरि आयो। अघि हेर्छु भन्ने मन बिग्रेर सम्झाउने मन आयो कि आएन? भिक्षु भएपछि भिक्षु जस्तो बस्नुपर्छ, त्यसरी हेर्दै हुन्न भनेर भनिन्छ कि भनिन्न? आफूलाई आफैले सम्झाउन मन फेरि कहाँ आयो, यहीँ हृदय वस्तु यहाँ उत्पन्न भयो, त्यहीँनिर नै बिग्रियो।
आफै
हो त्यस्तै नै अब यहीँ फेरि आयो, होस राख्यो, त्यहीँ बस्छ त भन्दाखेरि अब फेरि कहाँ जान्छ? पात्रो समाते छ भने तातो छ भने तातो, खोल्न छ भने खोल्ने, जता जता गरिरहेको छ त्यतै त्यतै मन चाहिँ अरू कि थाहा पाइरहेको छ भनेपछि मन पात्रो बोक्दा पात्रोमा, समात्दाखेरि समात्दाखेरि, खोल्दाखेरि खोल्दाखेरि भनेर होस त अरू कि त्यहीँ त्यहीँ भइरहेको हुन्छ, त्यहीँ त्यहीँ भइरहेको छ।
त्यही
लेख्दाखेरि चाहिँ लेख्दाखेरि मन कहाँ हुन्छ?
हातमा हुन्छ, हातमा
कपीमा लेख्दाखेरि क लेख्दाखेरि कता थिच्नुपर्छ अरे? तपाईँहरू कहिले हेर्नुभएको छैन, गरी हेर्नु नि, क लेख्दाखेरि कता थिच्नुपर्छ? यो उम्लीमा मन हुन्छ, कहाँ हुन्छ?
औँलीमा
सत्त यता थिच्नुपर्छ, उता थिच, यता थिच भनेर अराइरहेको कसले हो कि मनले हो? काम त यसले गरेको, अराइरहेको चाहिँ मनले भनेर अरू कि होसले हेर्ने हो, उता थिच्छ यता थिच्छ, हो कि होइन? कहाँ झुकिरहेको भन्न खोजेको यो अम्लामा, यो मन कहाँ झुकेको छ?
औँलीमा
त्यसो भन्दाखेरि अगाडि अगाडि जानु यसको काम हो। अरूलाई देखेको कि चित्तलाई हो? क लेख, यसो लेख, उसो लेख, अराएर यसो हेर्दै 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 जाँदाखेरि त मान्छे हराएर अरू कि मन मात्रै देखिन्छ।
मन मात्रै देखिन्छ।
साँच्चै पनि काम गरेको अरूले कि मनले हो? मनले हो भनेर यसरी हामी ए उसो भए त यहाँ त जति हेरे पनि मनै मनले काम गरेको रहेछ, र पनि अगाडिको मन एउटा मनले काम गर्छ त्यो बिग्रेको छ, एउटा मनले काम गर्छ बिग्रिरहेको छ, नयाँ नयाँ फेरि कति छिटो अराइरहेको छ, हो कि होइन? यता लेख भनेर लेखिरहेको छ, उता अर्कै सोचिरहेको पनि हुन्छ, हो कि होइन? छिटो हुनाले यता नि खानेकुरा पनि खाइरहेको छ, हात पनि भित्र हालिरहेको छ, उता टिभी हेरेर के के पनि विचार पनि गरेर कति छिटो काम गर्न सक्छ नि, हो कि होइन? त्यस्तै हामी पनि यो शरीरको उत्ताउलोपनलाई फट्ट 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 उतारेको अहिले त अब सुरुमा त एक सेकेन्डमा कति पालि पक्रेला? एक पालि, एक सेकेन्डमा त्यो मन काम गरेको एक पालि भेटेला।
एक पालि
जब अलिक छिप्पिँदै गयो भने त एक सेकेन्डमा 3 पालि पनि पक्रिन सक्ला। कति पालि? सससत। अब त्यो चाहिँ अब कामले गर्नु जाने हो, केले जानुपर्छ? भावना गर्दै जानु, तपाईँहरूले बुझ्दै जानुहुन्छ। यो फाल्टु कुरा एकदम छैन, के छैन? यी चाहिँ सुनेर बुझ्नु अनि साँच्चै पनि यस्तै नै देखिन्छ अरे, साँच्चै पनि यसरी नै देखिन्छ।
त्यस्तै नै
त्यसो हुँदाखेरि यो अगाडि अगाडि जानु यसको काम हो भनेर भनायो कि साँच्चै हो? साँच्चै हो। झुकिरहेछ अहिले भर्खरै नाकको पारमा राख भन्दाखेरि त्यहाँ बस्छ कि दुखेकोमा झुकिहाल्छ, त्यो अरू अगाडि अगाडि गएको, अगाडि अगाडि जानु यसको।
दुखिहाल्छ।
अनि त्यहाँ हेऱ्यो भने होइन कता भोलि शिविर कति दिन भयो, अब भ्याउन आँटो, फोन गर्न छ, के गर्न छ, यहाँ योगी त सबै सोझाहरू फोन पनि सबै राख्नुभएको जाति होइन, अनि ज्ञानमा पनि शिक्षित भएका होइन, अब घरिघरि शिविर चढेका सबै भन्दाखेरि समाज पनि राम्रो भयो होला नि, ठग्दा पनि नठग्ने खालका पाउनुहुन्छ ज्ञान तपाईँहरू यही पाराले त।
फुर्काइदिनु भयो भने।
पछि ढिलो भएछ नि उहिले गर्न पर्ने हो भने पछि त नहोस्, हो कि होइन?
हजुर।
जब जब कथेर पछुतो हुन्छ भनेर ओछ्यानमा बिमारी भएर, के भएर, जब बिमारी भएर ओछ्यानमा पल्टिँदाखेरि त्यतिखेर आदर केही पनि हुँदैन। जब गर्न सक्ने बेलामा चाहिँ भन्दैलाई पनि ठग्नुभयो, सबैलाई ठगेर होइन। म अर्को पालि मैले निर्णय गरेको छु, म अवाद दिन्न, अब ओवाद दिन्न। मैले अर्को पालि भन्तेजीलाई नै भन्नेछु अब, किन आफूले भनेको बात असर पर्नुपर्छ। के हुनुपर्छ?
असर पर्नुपर्छ।
यदि आफूले भनेको बात आफ्नै घरमा पनि मेरो भन्ने बात असर पर्दैन भने म किन काम घरमा बस्ने, मेरो काम छैन भने म निस्किन्छु, हो कि होइन? त्यस्तै जुन ठाउँमा पनि आफूले भन्यो, भनेअनुसार आफूले पनि पालन गर्यो, अरूले चाहिँ पालन गर्दैनन्, मेरो बात त्यहाँ काम लाग्दैन भने चाहिँ म त्यो ठाउँमा बस्ने योग्य छैन, म त्यहाँबाट हिँड्नै पर्छ, किन मेरो त्यहाँ म मफत फाल्ने छैन, हो कि होइन? त्यसो हुँदाखेरि आफूले गर्ने ठाउँमा आफ्नो बात बिक्न सक्नु पर्यो। के हुन पर्यो?
बिक्न सक्नु।
गर्न हुन्न, कसैले नियम राख्दै यो नगर्नु भन्ने छन् भनेपछि चाहिँ नगर्दै त राम्रो, गरिरहेका छन् भनेपछि मेरो यहाँ काम रहेनछ, किन मेरो बात बिकेन नि, होइन? अर्को पालि मैले अवाद दिन्न, जसको बात बिक्छ त्यसैले नै दिनपर्छ भन्ने त्यो चाहिँ मेरो मनमा एउटा कल्पना उठेर आएको थियो। बुझ्नुभयो नि?
हजुर, बुझ्यौँ भने।
यो चाहिँ मेरो मनको कुरो, कसको कुरो हो?
हजुर।
र मेरो मनलाई त्यसरी भए जस्तै आइना आइना योगीहरूले पनि सबै काम आफ्नो पनि हित अरूको पनि हित हुनको लागि चाहिँ नियमलाई के गर्नुपर्छ?
पालन
भने जस्तै गरिदिनै पर्छ। भने जस्तै के गर्नुपर्छ?
गर्नुपर्छ।
ए मेरा यी भन्तेहरू त हाम्रै साथी हुन्, हाम्रै दाजुभाइ जस्ता हुन् भनेर आफूलाई पनि हानि अरूलाई पनि हानि पारेको पनि हुन्छ। नियममा बस्दिनुपर्छ। केमा बस्दिनुपर्छ?
नियममा बस्नुपर्छ।
अलिक कडा भयो होला नि।
भएको छैन, कडा छैन।
एकदम सही कुरा हो।
र अगाडि अगाडि जानु यसको काम हो भन्दा त सोझो शब्द हो। के शब्द हो? साँच्चैमा यसले साँच्चै नै यसरी नै काम गरेको छ। प्रतिसन्धिले यो जानिन्छ अरे, केले जानिन्छ? हिजोकै देशना हो है, हिजोकै हो, अलिक हिजो कम्ती भन्न पाइयो र आज फेरि थपिदिएको। यसलाई बुझ्यौँ भनेपछि त बुझ्यो भनेपछि अरे त्यो चित्त भनेको चाहिँ कटोरो जस्तो हो कि होइन? अब डाली जस्तो, त्यो डालीमा विभिन्न प्रकारका दाल, के का दाल के का दाल हालिन्छ कि हालिन्न? डालीभित्र दाल हाले जस्तै त्यस्तै चित्तलाई जान्ने हो भने चित्तभित्र के छ भन्दाखेरि चैतसिकहरू छन्। के छन्? वेदना, संज्ञा, चेतना, एकाग्रता, अरू के चित्तको आधारबाट हुन्छ। अभिधर्म पढ्नु भएको अन्त एकुपाद उत्पन्न एकुपाद निरोध हुने भएको हुन्छ, एउटै आरम्भ लिएको हुन्छ। यो त अभिधर्म पढ्नेलाई थाहा छँदैछ। र पनि अगाडि अगाडि उत्पन्न हुनुपर्ने चाहिँ अरू के चित्त हो। चित्तलाई जान्यो भनेपछि त्यसको पछिबाट त्यसको चित्तको साथसाथै हुने वेदना, संज्ञा, फस्सलाई पनि हामी सजिलै गरी पक्रिन सक्छौँ। कसरी हो? सजिलै। ऊ अगाडि अगाडि जाने, सुरुप जाने नै अरू के चित्त हो, चित्त हो। त्यसो हुँदाखेरि अगाडि अगाडि जानु यसको काम हो। प्रतिसन्धिले यो जानिन्छ अरे। केले जानिन्छ? प्रतिसन्धिले भन्दाखेरि प्रतिसन्धि भन्दा त पहिला पहिला त मैले नि बताउँदै गरेको, आफैले पनि सुन्दै गरेको, अध्ययन गरेको प्रतिसन्धि बा आमाको गर्भवासमा प्रथम प्रतिसन्धि उत्पन्न हुन्छ। अब त्यसलाई नै भेट्न त कसरी हो कि होइन? अनि माझी स्याहारले बताउनुहुन्छ कि त्यो प्रतिसन्धि त अतीतको के हो? अतीतको देखिन बितिसक्यो। के हो? बितिसक्यो। अहिले पछुपन्नमा आँखा, कान, नाक, जिब्रो, शरीरमा क्षण क्षणमा उत्पत्ति विनाशलाई देख्नुभयो भनेपछि त त्यो प्रतिसन्धि त बुझ्यो नि। अरे त्यो प्रतिसन्धिलाई के हो? चिन्न पाइयो, बुझ्न पाइयो भन्दाखेरि पछुपन्न प्रतिसन्धिले यो जानिन्छ। यो विज्ञानलाई केले जानिन्छ? प्रतिसन्धिले। त्यो प्रतिसन्धि देख्नुभयो होला नि आज तक त, हिजो अस्ति भन्तेजीले पनि हिजो पनि भन्नुभयो हो कि होइन? प्रतिसन्धि भनेको अरूले फेरि फेरि जोडिएको, फेरि फेरि जोडिएको या फेरि फेरि प्रतिस्थापित गरिदिएको। के गरेको? प्रतिस्थापित भनेको हेर्दाखेरि नमरे जस्तै, हेर्दाखेरि नमरे जस्तै। अब यो बत्ती मरे जस्तो देखिन्छ र एकनास बलेको छ। के भएको छ? बलिरहेको छ। र पनि यो बत्ती साँच्चै साइन्टिस्ट विद्या र जान्ने व्यक्तिले राम्रो विचार गरेर पढेका व्यक्तिहरू यहाँ हुनुहुन्छ। 10 कक्षा यहाँ कसरी पढाउँछ? अब फिजिक्स पढ्नेलाई के पढ्नेलाई हो यो थाहा भइरहेको छ। यो बत्ती एकनास प्लस माइनस एक सेकेन्डमा कति चलेको छ? 50 र 60 को बिचमा निरन्तर चलिरहेको छ। एक सेकेन्डमा कति हो?
50 हाँस भन्ने एक्ज्याक्ट भन्ने हाँसले चलिरहेको हुन्छ। त्यो प्लस र माइनस, प्लस हुँदै माइनस हुँदै, प्लस हुँदै माइनस हुँदै एकनास गएको हुँदाखेरि यो अरू केही नित्य जस्तो देखेको, वास्तवमा प्लस माइनस अरू केही उत्पत्ति विनाशको लहरमा चलिरहेको, उत्पत्ति विनाशको लहरमा चलिरहेको। यसो हेर्दा त आँखाले भ्यू पाउन सक्दैन, आँखाले भ्यू पाउन सक्दैन र पनि ज्ञानले चाहिँ भ्यू पाउन सक्छ। त्यस्तै बाहिर उपमा लिएर बुझे जस्तै अरे शरीरभित्र हेर्दाखेरि पनि कानमा, आँखामा, नाकमा, जिब्रोमा, मनमा उत्पत्ति विनाश निरन्तर अरू भइरहेको छ। भर्खरै खोर्सानी टोक्नुभयो, के गर्नुभयो? खोर्सानीको रस थाहा पाउने मन अरू रस विज्ञान। पानी खानुभयो त रस विज्ञान कस्तो खालको भयो? अघि चस्स खालको पिरो पानी अलिकति खान कस्तो भयो? अलिकति कम भयो, पिरो के भयो? पखाला कम भयो। अघि पिरो खालकोलाई थाहा पाएको अरू के रस विज्ञान हो? रस विज्ञान। अलि कम्तीलाई थाहा पाएको पनि रस विज्ञान। त्यहीँनिर ख्याल गर्दाखेरि पनि चित्तहरू कतिवटा उत्पन्न भइरहेका छन्। आरम्भलाई थाहा पाउने चित्तहरू बन्दै बिग्रिने, कम्ती कम्ती या अलिक टाठो, भर्खरै तरकारी जिब्रोमा हाल्यो, नुन भएको भर्खरै अर्को व्यञ्जन हाल्यो, कस्तो प्रकार रस, कति प्रकारका? 10 प्रकारका रस छ भनेपछि विज्ञान पनि 10 प्रकारका। भन्दाखेरि त यो जिब्रोमा साँच्चै ध्यान दिएर हेर्ने हो भने यही जिब्रोमा विज्ञान कति उत्पन्न भएका छन्? कति हो कति हेर्नुभयो? नहेरिकन भनेको चाहिँ संज्ञा ज्ञान, कल्पना गरेर बुझेको के हो? संज्ञा ज्ञान। त्यो चाहिँ के हो? संज्ञा। हेरिरहेको चाहिँ प्रज्ञा ज्ञान। के ज्ञान हो? त्यो चाहिँ प्रज्ञा। हेरिरहेको बेलामा चाहिँ तब बल्ल प्रज्ञा हुन्छ, नहेरेको बेलामा त यसरी हुन्छ हो नि। त्यो किताब पढेर पनि बुझ्न सक्छौँ, हुन पनि सक्छ भनेको चाहिँ के ज्ञान हो? संज्ञा ज्ञान। त्यसलाई विज्ञान ज्ञान, प्रज्ञा ज्ञान भन्न पाइन्न, हो कि होइन? साँच्चै होस राखेर प्रत्यक्ष पछुपन्नमा नै हेरिरहेकोलाई तब बल्ल के भनिन्छ? प्रज्ञा ज्ञान। तब बल्ल भएको पनि देख्छौँ, बिग्रेको पनि देख्छौँ। हामीलाई दुइटै चाहिन्छ, सुनेर बुझेको संज्ञा हो, साँच्चै काम गरेर देखिरहेको चाहिँ प्रज्ञा हो। भन्दाखेरि जिब्रोमा पनि काम गर्न पाइन्छ कि पाइन्न? खाने बेलामा हो कि होइन? होस राखेर। कानमा पनि काम गर्न पाइन्छ कि पाइन्न? अनि अघि भनेको कायमा नमो तस्स भन्दाखेरि कहाँ कहाँ ठोक्यो? भर्खरै काम गर्नुहोस् त, नमो तस्स,
जिब्रोमा, तालुमा
त्यो पनि अरू काम गरेकै हो। होस त छ कि छैन? मलाई टाइम त गयो।
भन्नु भन्दै
पठान उच्चारण के पठान उच्चारण गर्ने उपासकले भन्थे चाहिँ म पठान उच्चारण गर्छु, मुखाग्र पनि आछ, टटटट पनि भन्न सक्छु अरे, र पनि म भन्दा भन्दै मेरो मन कहाँ कहाँ उडेको हुन्छ अरे। कहाँ भएको हुन्छ? किन मुखाग्र, पहिला मुखाग्र नहुँदाखेरि त अलिक उड्ने थिएन, बतासिने थिएन, उड्ने थिएन। यसले मुखाग्र हुँदै जाँदा त टटटटट भन्न पनि आयो, र पनि पहिलाको जस्तो समाधि हुन छोड्यो अरे। के हुन छोड्यो? यो मन बाहिर बाहिर जान छोड्यो। यो के भएको भन्यो नि, भन्नुभयो। भन्दाखेरि तपाईँले उच्चारण पनि गर्नुहोस्, यो जिब्रो कहाँ कहाँ ठोकेको छ त्यो पनि याद गर्नुहोस्। दुईवटा काम दिन पर्यो। के गर्नु पर्यो? अब उसलाई पठानको अर्थ उसले बुझेकै छैन, अनि बुझ्न नसक्दाखेरि पठानको अर्थ बुझेपछि त पञ्चसमुपपाद त बुझ्यो त होइन र, बुझ्न पाइन्छ भन्ने। उसलाई त्यो नबुझ्दाखेरि श्रद्धा त भएको थियो, अनि त्यसरी होस पनि राख्नुहोस् भन्दाखेरि त दुईवटा काम पाए। बल्ल भयो अरे, बल्ल के भयो? उच्चारण पनि भयो, होस पनि भयो, बाहिर पनि जान पाएन अरे। यो हुनसक्छ? गरी हेर्नु नि, घर गएर हुनसक्छ भने हुनसक्छ, हुन सक्दैन भने हुन सक्दैन भनेर भन्दाखेरि विज्ञानलाई जान्नको लागि यो चारवटा चाहिँ अरू के मुखाग्र गर्नुपर्छ। यति त पढ्न सक्नुहुन्छ होला नि, जति बुढा भए पनि यति त पढ्न सकिन्न। एके भन्नुहोस् त,
जान्ने यसको लक्षण हो। अगाडि अगाडि
विशेष गरी जान्ने लक्षण भएको विज्ञान हो,
जाने लक्षण भएको विज्ञान।
अगाडि अगाडि जानु यसको काम हो, प्रतिसन्धिले यो जानिन्छ, संस्कार यसको पदस्थान हो, र वस्तु र आरम्भण भन्नु साधु। अब
कति अप्ठ्यारो लागेको थियो त आज त झन्।
अप्ठ्यारो छ नि हो, तपाईँले भन्नु, म त घोकेरै आएको नि त, मलाई त कहाँ अप्ठ्यारो हुन्छ।
अगाडि पछाडि अगाडि
र समय पुरा भएको हुनाले योगीहरू सधैँको रफ्तारले जान सक्नुहुन्छ।